ग्रेसलिनलाई welcome.
Hello, good morning, नमस्कार, welcome to my new vlog. आज चाहिँ मेरो युट्युब च्यानलमा फर्स्ट भ्लग हो। मलाई खासै राम्रो बोल्न पनि आउँदैन, जे जस्तो भए पनि हजुरहरूले मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुन्छ भन्ने आशाका साथ मेरो भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म के गर्दैछु, कसो गर्दैछु भन्ने कुरो चाहिँ तपाईँहरूले फुल भिडियो हेरेर थाहा पाउनुहुनेछ। यो चाहिँ मेमोरीको लागि पनि हुन्छ भनेर मैले यो भिडियो क्याप्चर गर्दैछु। साथीहरू हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ, यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन नभुल्नुहोला भन्दै मेरो भिडियो चाहिँ यहीँबाट स्टार्ट गर्न चाहन्छु। साथीहरू, कस्तो अनुभव भइरहेछ भन्नु त?
मलाई खुसी लागिरहेछ।
हामी चाहिँ एकदम हस्पिटलमा बसिरहेछौँ, बेड भर्ना भएर। के हुने हो हेर्दै गर्नुहोला, तपाईँहरूलाई म देखाउँदै जानेछु। उता त होस्, अहिले भरे फेरि कतिको प्राइभेसी हुन्छ। टिकटक बनाउने यहाँ
हेलो, नमस्कार सबैजनालाई।
एकदम खुसी हुनुहुन्छ, एकदम ह्याप्पी।
नमस्कार सबैजनालाई, म चाहिँ आज चिल्ड्रेन फ्याक्ट्रीतिर छु।
के भयो यार, बेथा लाग्नु थालेछ।
बिहान बिहानै
बिहान बिहान गाली खाएको मजा आउँदैछ,
मजा आउँदैछ नानी। तर सन्तान बढाउनु पनि एकदम कठिनको कुरा रहेछ अनि गाह्रो रहेछ।
आमामामा गाह्रो भयो, गाह्रो।
त्यही भएर हो अहिले झन्
अब यस्तै हो होइन, गाह्रो भयो। सोल्टिन
let's see, अब हेरौँ कस्तो हुन्छ होइन।
छ्यामा हुनु पनि गाह्रो भयो, फुपू हुनु पनि गाह्रो भयो, यस्तै छ जिन्दगानीमा।
सानो छ गाडीको
हामीलाई त फेरि छुट्टै आपत
निन्द्रा पनि लागिरहेछ, डर पनि लागिरहेछ।
भन्नु न, के सपना देखाएर
बुढो भेनाको सालीको यो भयो, छोरो भयो, पुरा खुसी भएर जाँदैछ, हिँड्दैछ भन्दै थियो क्या त्यहाँ।
ग्रीष्मले सपना देखेको अरे जम्ने नानी जन्मेको।
अनि के बुढो बाजेको यो भयो, छोरा भयो भन्दा, अँ छोरा भयो,
तपाईँले सुर्ता नगर्नु।
कस्तो हस्पिटलमा भन न।
पुरा खुसी लागेको छ नि।
सुरु होइन,
धेरै बोल्नुहुन्न, हामी चाहिँ बोलेको बोलेकै गर्छौँ, उहाँ हुन्छ होला।
अहिले त खुसी भएर बोल्नु हुँदैछ दाइ।
यो चाहिँ
दाइ
अघि त थोरै कराएको हामीलाई दिदीले है,
म बोलेको पनि तपाईँले सुन्नु भएन है।
सोल्टिनी पनि बोलेको त सुनेको त कराएको कराएको ए हो र तिमीहरू ए त्यसलाई पनि 17 रोग लाग्छ।
सोल्टिनीकोबाट म उठाएको कराएर कराएर
धेरै धेरै अनुसन्धान गर्दैछु कि यो हस्पिटलमा आएर मैले देखेर यति कुरा मैले विचार पाएँ सोल्टिनी।
ल ठिक, खानै खाउँ न त।
नखाइदिनु कति खानु, घरमा पनि भात खानु, यहाँ पनि आएर भातै मात्र खानु यार।
किन
यार
के खानु त?
सोल्टीहरू पनि खानु।
हुनेवाला बोजूलाई चाहिँ के फिल पर्दैछ?
हुनेवाला बोजू त हेर्नु
झुकझुक हुँदै हुनुहुन्छ।
रात पऱ्यो साथीहरू।
ल कङ्ग्रेचुलेसन दुईजनालाई।
बधाई छ हामीलाई, म छ्यामा भएकोमा, मेरो भेना डबल बाबा भएको, डबल बाबा भएको छौँ हामी चाहिँ।
दुईवटा छोरीको बाउ भएकोमा।
अपरेसन थिएटरबाट कति बेला निकाल्ने थाहा छैन।
अनि उहाँ चाहिँ फुपू,
म चाहिँ फुपू भएँ।
फुपू भन्नुभएकोमा अघि चाहिँ एकदमै रुनु भएको थियो है जाँदा चाहिँ,
भाउजू जाँदा त हो
आँसु आएको थियो नि होइन मेरो सोल्टिनी।
अलिक कस्तो हुँदो रहेछ क्या मन।
अहिले चाहिँ अनि खुसी लागिरहेछ।
अहिले त होइन, त्यो
कति बेला नानी दिन्छ हेरौँ भनेर।
हिँड्दाखेरि चाहिँ क्या कस्तो अनौठो क्या
अपरेसन भनेको मेरो कस्तो कस्तो मनै कस्तो भइरहेको छ नि अपरेसन भनेको।
गाह्रो।
खाना पनि केही त्यति मिल्दैन नि होइन।
फाइनली डबल बाबा बन्नुभएकोमा कङ्ग्रेचुलेसन छ। यो चाहिँ हाम्रो डिनर हस्पिटलको बसाइ छ। बेबी पनि भइसक्यो फाइनली। अनि हामी चाहिँ खुसियालीमा हामी एकदमै अन्डा खाँदैछौँ। अरेन अन्डा परेन्डा च्वास्स पारेर।
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णमा। आजको हस्पिटल बसाइ चाहिँ 4 दिन भयो। हामी चाहिँ यहाँनिर शीतलता प्रदान गर्दैछौँ। सोल्टिना सोल्टिना यहाँ छौँ हामी। म चाहिँ माथि टोकन लिएर आएको। हाम्रो चाहिँ बेबी भइसक्यो। हिजो म एकदम बिजी भएर मैले भिडियो खिच्न पाइनँ क्या।
हाई एभ्रिवान, गुड मर्निङ, स्वागत छ होला।
स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
मलाई पनि धेरै धेरै धन्यवाद छ।
मुसाले पनि सुनेन होला है तपाईँले बोलेको त।
म बोल्दिनँ त लानु
हो त नि, अलिक ठुलो बोल्नु न।
यहाँ कस्तो डिस्टर्ब गरेको यार जिन्दगानीमा, यहाँ के गरिरहेको छु यार।
अनि मैले चाहिँ भिडियो पनि खिच्न पाइनँ होइन, जे जति खिच्नु भएको छ सोल्टिनीले खिच्नु भएको छ। अलिअलि क्लिप्स चोर्छु म सोल्टिनाकोबाट। त्यही हो साथीहरू। अनि रातभरि सुतेको छुइनँ म, बेबीलाई दुध खुवाउँदा फेरि सुताउँदा दुध दुई दुई घन्टामा दुध खुवाउनु पर्दछ। त्यस्तै भएर म चाहिँ बिहान 4 बजे उठेर टोकन लिनु गएको थिएँ म माथि चेकअपको लागि। यस्तै भइरहेछ साथीहरू होइन। अब फेरि 9:30 बजी जानुपर्ने डक्टर भेट्नुको लागि। यस्तै छ हाम्रो बसाइ। अब कहिले डिस्चार्ज हो त्यो पनि थाहा छैन। हाम्रो भाउजूको चाहिँ नर्मल हुन्छ भन्दा भन्दै अपरेसन भयो, जे भए पनि राम्रो भयो। रुखको छारी मुनि हामी दुई जोडी बसिया छौँ,
एक जोडी हो के को दुई जोडी जोडी कस्तो यार।
एक जोडी। हामी चाहिँ डिस्चार्ज भएर पनि एम्बुलेन्समा चढेर आयौँ। बेबी बोकेर अगाडि बसेको छु म। भाउजू यहाँ सुतिराख्नु भएको छ,
सुसा झारिदिनु
अँ दाजु गर्नु भयो
दाई चाहिँ औषधि किन्नु जानुभएको छ।
यस होला है।
अब यस्तै छ साथीहरू हस्पिटलको बसाइ। बल्ल बल्ल आज डिस्चार्ज भएर घर जाँदैछौँ। खुसीको कुरा चाहिँ यही छ कि डिस्चार्ज भयो फाइनली।
कति दिन बस्यौँ त?
4 दिन,
सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, 5 दिन।
सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, 5 दिनको बसाइ बाद हामी घर जाँदैछौँ। घर पुगेर देखाउने छु है साथीहरू तपाईँहरूलाई। हाम्रो बेबी चाहिँ सुतिराखेको छ एकदमसँगले। ल यो घरको चाहिँ दुईजना लक्ष्मीको धनी हुनुभयो, धेरै धेरै बधाई छ। यता कोकु फेरि ल है।
छोरा जन्म भने चाहिँ भाले काट्नु पर्ने अरे होइन आमा? छोरी जन्म्यो भने चाहिँ पोथी होइन यो?
यत्तिको चाहिँ दिएकै हो। लु लु लु,
नानी जन्मेर भित्र ल्याउँदाखेरिको स्वागत गरेको यही हो हाम्रो होइन?
यो चाहिँ हाम्रो विधिगत रूपमा गरेको।
यसको घाँटी चाहिँ पुरै सुत्केरीले खानुपर्छ अरे।
सुत्केरीले खानुपर्छ अरे। घाँटी खायो भने नानीको घाँटी दर हुन्छ। नाना यता पनि नाना, यता दाजु। दिदी र बहिनीको भेट भयो फाइनली। लु बोका लु, तर उठ्छ है नानी। ऊ ऊ ऊ ऊ ऊ ऊ। अनि सफ्ट त हुन्छ त, कहाँ हार्ड हुन्छ त नि। सुत्केरी खाना जानेलाई एकदम रेडीका साथ सब प्याकम प्याक हुँदैछ। यहाँनिर चाहिँ 4वटा भाले पोथी, यहाँ चाहिँ एउटा भाले छ। कतिजनाको यो? 5 जनाको। ल यस्तै छ है, ब्याग जस्तो भएको छ होइन।
यो चाहिँ दामी ब्याग यसरी बोकेर
मजाले बोक्नु ल।
यसरी बोकेर जाने हो क्या अब यो भाले
भाले आयो, भाले भन्दै हिँड्नु न तपाईँ। लु
भाले आयो, भाले पकड किन्ने हो।
हेलो नमस्कार सम्पूर्णमा, तपाईँहरूमाझ म फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। आज चाहिँ हाम्रो भदैनीको न्वारान हो, त्यसैले यहाँ एकदम खान्ते पिन्तेको नाम राख्ने दिन, खान्ते पिन्तेको कार्यक्रम हुँदैछ साथीहरू।
यहाँ चाहिँ म बनाउँदैछु अचारको लागि रेडी गर्दैछु। सबैजना आफ्नो आफ्नो काम समातेर आफ्नो आफ्नो काम गर्दैछौँ साथीहरू। यहाँ के लगाइदिनु? सुनको बाला, सुनको बाला, सुनको थाला, चाँदीको कल्ली, सुनको बाला त्यो घाँटीमा, सुनको सिक्री,
सुनको बाला, चाँदीको कल्ली, सुनको सिक्री।
एक सर मात्रै गर्नु।
साह्रो लामो भयो त, लामै भन्नु।
आमै आज त नामी नामी भयो ल। अब कोकोमा
लु के भन्ने अब
आज त तिमीलाई नाम राख्ने दिन हो नि। लु छोड्नु छोड्नु छोड्नु, छोडा कृष्ण, पर जाऊ, पर केटाकेटीहरू, पर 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 पर। ल ल ल सानो यता आऊ, तिमी यता आऊ सानो। अगाडि होला, अगाडि तल ऊ त्यहाँ तल फालिदिइराख्नु। कोकोमा हल्लाउनु नि नानीलाई, हल्लाइदिनु त। कल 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 कल, उता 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 उता।
1 2 3 go.
मेरो त भएन नि। लु
ग्रेसलिनलाई welcome.
बजाइहालौँ त, यता बजाउनु न फेरि। ओह गर्नुहुन्छ। ब्रान्ड फरक हो, पुरै ब्रान्ड फरक भएछ।
ब्रान्डेड हो, ब्रान्डेड हो क्या? अन्त खै खाएको
तिम्सा हो नाम राखिसकेपछि
अब यो चाहिँ नाम राखिसकेपछिको तिमसा रे लु काकी र आमालाई
आउनै पर्छ त। तिम्साको सितन्यो एकै हातले भयो।
देखिएको चाहिँ छैन।
पर्दैन खानु,
खानु नि दाइ।
खानु नानी।
ए भाइ
यता नदेखाउनु। यहाँ ब्रेकफास्ट टाइम नामाकरण गरी होइन छोरीको, यसै भुन्टुली सुन्टुली पुङ्कुली केही नाम राखेन होइन, त्यही एउटा मात्रै राख्यो होइन।
राखेको त।
चुरा लाएर बहिनी पाएँ भनेर उनी
चुरा छ यसले फुकालेर।
ल है त साथीहरू, मेरो भिडियो यस्तै यस्तै नै थियो। मैले चाहिँ अस्ति हस्पिटलदेखिको भिडियो जोड्दै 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 आज न्वारानसम्मको भिडियो चाहिँ मैले अपलोड गर्ने विचार गरेर मैले ग्याप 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 गर्दै दिनानुदिन अलिअलि अलि क्लिप्स लिएर मैले भिडियो यतिसम्म बनाएँ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। अनि यहाँसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि भेटौँला नेक्स्ट ब्लगमा। See you again, bye bye everyone.